नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। जस्तै कि साथीहरू तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइलमा कति मजाले दुईवटा स्क्रिन युज गरिरहेको छु। जस्तै कि मेरो एउटा साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मेरोमा मेरो फेभरेट म्युजिक भिडियो यहाँनिर प्ले भइरहेछ र अर्को साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो साथीभाइहरूसँग यहाँनिर च्याट पनि गरिरहेको छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा साइडमा मेरो मेसेन्जर खोलिरहेछ र अर्को साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो युट्युबको भिडियो प्ले भइरहेछ। अब सेम यस्तै तरिकाले साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा मल्टी विन्डोजहरू युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको एउटा स्क्रिनमा दुईवटा एप्लिकेसनहरू चल्छ। जस्तै कि कुनै एउटा सानो गेम छ भने तपाईले अर्को साइडमा गेम खेल्न सक्नुहुन्छ र अर्को साइडमा तपाईले आफ्नो फेभरेट क्रिएटरको भिडियो अथवा मुभीहरूलाई प्ले गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यसको लागि तपाईहरुलाई कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरू, कुनै पनि फाल्तु एप्लिकेसनहरू डाउनलोड गर्नु पर्दैन। जस्ट तपाईकै मोबाइलमा एउटा सानो सेटिङ हुन्छ, त्यसलाई इनेबल गरिदिनु भयो भने यो तपाईको मोबाइलमा एकदमै सजिलो तरिकाले काम गर्न थाल्छ। अब यसलाई सिक्न चाहनुहुन्छ भने साथीहरू सर्वप्रथम त तपाईहरु यो भिडियोलाई लाइक गर्नुहोला र अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोला, तपाईहरु कुन कम्पनीको मोबाइल युज गर्नुहुन्छ, तपाईहरुसँग कुन ब्रान्डको मोबाइल रहेको छ, त्यो साथीहरू तपाईहरुले अवश्य पनि तल कमेन्ट गर्नुहोला। अब मोबाइलमा स्प्लिट स्क्रिन युज गर्नका लागि तपाईहरुले यहाँनिर के गर्नुहोस् भने साथीहरू सिम्पली तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको रिसेन्ट एप्लिकेसनहरूलाई ओपन गर्नु। जस्तै कि मोबाइलमा एउटा अप्सन हुन्छ, बटन हुन्छ, जसलाई क्लिक गर्नुभयो भने तपाईहरुलाई यहाँनिर रिसेन्ट एप्लिकेसनहरू देखाउँछ। अब सिम्पली साथीहरू यहाँनिर तपाईहरु सर्वप्रथम आफ्नो रिसेन्ट एप्लिकेसनहरूमा जानुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा रिसेन्ट एप्लिकेसन छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा तपाईहरुले कुन एप्लिकेसनलाई रिसेन्टमा ओपन गर्नुभएको हुन्छ त्यसमा यहाँनिर एउटा लोगो दिएको हुन्छ। त्यो लोगोमा साथीहरू तपाईहरु यहाँनिर एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि डिफ्रेन्ट टाइपको अप्सनहरू खुल्छ। जस्तै कि यसमा मेरोमा दुईवटा अप्सन मात्रै खुल्यो, तपाईहरुमा अरू पनि अप्सनहरू खुल्न सक्छ। अब सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ स्प्लिट स्क्रिन। यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईहरुलाई भन्छ अब तपाईहरुले अर्को विन्डोमा कुन एप्लिकेसनलाई युज गर्न चाहनुहुन्छ। जस्तै कि मैले फर्स्ट अप्सनमा फेसबुकलाई चुज गरेँ र सेकेन्ड अप्सनमा यहाँनिर साथीहरू म मेसेन्जरलाई चुज गरिहाल्छु। अब यहाँनिर साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एउटा साइडमा यहाँनिर म फेसबुक चलाइरहेको छु र अर्को साइडमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यहाँनिर मेसेन्जर चलिरहेछ। यसरी नै साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा यो फ्लिप स्क्रिनलाई युज गरेर एकचोटिमा आफ्नो मोबाइल स्क्रिनमा दुईवटा एप्लिकेसनहरूलाई चलाउन सक्नुहुन्छ। अब यो स्क्रिनबाट तपाईहरुलाई बाहिर निस्किनु छ भने, यो सेटिङबाट एक्जिट हुनु छ भने सिम्पली यहाँनिर तपाईहरु यसरी तल तान्नुभयो भने यहाँनिर तपाईहरुले जुन एप्लिकेसनमा पहिला तपाईहरुले सिलेक्ट गरेर राख्नु भएको थियो त्यो एप्लिकेसन यहाँनिर आफै आइहाल्छ। यसरी नै साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनको यो सेटिङलाई युज गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।